हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा एमालेको विवाद अहिले सतहमै आएर सतासुल्ल भइसकेको छ। नेकपा एमालेमा अब दुई धार र दुई खेमा प्रष्ट रूपमा र स्पष्ट रूपमा देखिसकेको छ। अब आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर गत मङ्गलबार नेकपा एमालेको केन्द्रीय समितिबाट उहाँको सदस्यता नवीकरण नहुने निर्णय पास गराइएपछि आज उनले आक्रोश र दुःख दुईटै व्यक्त गरिन्। उनले आफू पार्टीकै सदस्यबाट राष्ट्रपति भएको र आफू यो पार्टीको सदस्यता लिएको 45 वर्ष भइसकेको र आफूले स्वर्गीय जननेता मदन भण्डारीबाट सदस्यता लिएका कारणले गर्दाखेरि आफ्नो सदस्यता कसैले नदिँदाखेरि, कसैले छिन्दाखेरि छिनिने होइन भनेर आफ्नो प्रष्ट र स्पष्ट धारणा व्यक्त गरिन्। साथै उनले अब यो पार्टीलाई एकताबद्ध र गोलबद्ध गरेर लाने र आफूलाई कुनै पनि लोभ लालच नभएको, आफू यो राष्ट्रको प्रमुख पदमा पुगिसकेर फर्केको मान्छे भएर आफ्नो अब म देश र जनताको सेवा गर्नका लागि पार्टीमा पुनः प्रवेश गर्दैछु भन्ने धारणा व्यक्त गर्नुभयो। साथीहरू, यसो सरसर्ती हेर्दाखेरि, हामीहरूले सरसर्ती हेर्दाखेरि नैतिकताका हिसाबले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी फेरि पुनः राजनीतिमा प्रवेश नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। तर एउटा व्यक्तिले राजनीति पार्टीमा म फेरि लाग्छु र फेरि राजनीति गर्छु भन्ने कुरो यदि व्यक्त गर्छ भने त्यो उसको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारलाई हाम्रो देशको कानुन र हाम्रो देशको संविधानले संरक्षित गरेको छ। उता नेकपा एमालेका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो संविधान, कानुन, न्याय, चलन चल्तीका कुराहरू उनलाई केही पनि मतलब छैन। उनी आफूले भनेको कुरा कानुनभन्दा माथि हुन्छ र उनी आफू स्वयं कानुनभन्दा माथि छन् भन्ने उनलाई त्यो भान र त्यो भ्रम परिरहेको छ। प्रधानमन्त्रीज्यू, तपाईलाई विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिएर महाधिवेशनमा भोलि विद्यादेवी भण्डारीसँगै प्रतिस्पर्धा गर्नलाई तपाईलाई केले रोक्छ, केले छेक्छ? के तपाईलाई आफ्नो पार्टी र आफ्ना नेता र कार्यकर्ताप्रति विश्वास र भरोसा छैन? या तपाईले यो दुईटा कार्यकालमा पार्टीका लागि केही पनि काम गर्नु भएन, सिन्कै भाँच्नु भएन? जसरी अहिले यो काङ्ग्रेससँग घाँटी जोडेर सरकार बनाएर तपाई भ्रष्टाचारीको मालिक भएर, भ्रष्टाचारीको सरदार भएर डुङती गनाइराख्नु भएको छ, के पार्टीभित्र पनि तपाई त्यसरी नै गनाउनु भएको छ? तपाई अहिले शक्तिमा रहेका कारणले तपाई विरुद्ध बोल्न नसकेका मात्रै हुन् नेताहरूले अथवा कार्यकर्ताहरूले, कि के छ यसको भित्री कुरो? नत्र एउटा प्रजातान्त्रिक पार्टीमा बसेर, प्रजातान्त्रिक मुलुकमा बसेर, प्रजातान्त्रिक व्यवस्थालाई मानिसके पछाडि प्रजातान्त्रिक स्वच्छ प्रतिस्पर्धाबाट भाग्नुपर्ने कारण के छ? तपाई एउटा व्यक्तिसँग किन यसरी डराउनुहुन्छ? तपाईसँग प्रतिस्पर्धा गर्नेहरूले के अब पार्टी छोड्नुपर्ने हो? हिजो भीम रावलले पार्टी छोडे जस्तै अब विद्यादेवी भण्डारीले पनि पार्टी छोड्नुपर्ने हो? तपाई कस्तो शासन व्यवस्था चाहनुहुन्छ? यदि तपाईले प्रजातान्त्रिक र बहुदलीय व्यवस्थालाई नमान्ने हो भने तपाईले उत्तर कोरिया जसरी जुन एकलौटी शासन व्यवस्था छ त्यो शासन व्यवस्थामा जानु पर्यो। तपाईले बहुदलीय जनवाद अङ्गीकार गरेर किन आउनुभयो? हिजो मदन भण्डारीको बहुदलीय जनवाद र सीपी मैनालीको नौलो जनवादमा तपाईले मदन भण्डारीको बहुदलीय जनवाद चुनेर किन यो अहिलेसम्म यो बहुदलीय जनवादलाई अङ्गीकार गर्दै अगाडि बढ्नुभयो? ए प्रधानमन्त्रीज्यू, तपाई प्रजातान्त्रिक अभ्यासबाट किन पछि हट्दै हुनुहुन्छ? पार्टीलाई यो हिसाबले सधैँभरि विभाजन गरेर पार्टी कति दिन चल्छ? एउटा व्यक्तिको दम्भका लागि, एउटा व्यक्तिको स्वार्थ सिद्धका लागि सधैँभरि पार्टीले बलिदान दिनुपर्ने हो? हिजोका दिनमा माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल जस्ता नेताहरू यो पार्टी छोडेर बाहिरिसके, भीम रावल बाहिरिसके।
अब कतिजना नेता र कति कार्यकर्ताहरूलाई पार्टीबाट निकाल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू? तपाईँ एक्लै बसेर पार्टी चल्ने हो र? पार्टी चल्न त कार्यकर्ता चाहिएला, नेता चाहिएला। अनि यसरी निषेधको राजनीति गरेर तपाईँ कति दिनसम्म र कस्तो हिसाबले पार्टी चलाउन खोज्दै हुनुहुन्छ? यो प्रजातान्त्रिक व्यवस्था हो र हामी बहुदलीय जनवादका अनुयायी हौँ भन्ने कुरा बिर्सिनुभयो प्रधानमन्त्रीज्यू तपाईँले? या तपाईँले यति धेरै गल्ती गर्नुभएको छ कि केही कुरो आउने बित्तिकै यो पद र यो मेरो सत्ता जाने बित्तिकै म भड्खालामा जाकिन्छु भन्ने तपाईँलाई डर छ? यदि तपाईँले राम्रो काम गर्नुभएको हो भने, पार्टीलाई राम्रोसँग चलाउनु भएको हो भने, नेता र कार्यकर्तालाई सबैलाई आफूसँग नमिल्ने विचार राख्नेलाई पनि समेटेर मिलाएर लान सक्नु भएको भएदेखि तपाईँलाई यो डर के को प्रधानमन्त्रीज्यू? भोलि महाधिवेशनमा तपाईँको विरुद्धमा उम्मेदवार दिनै नपाउने कानुन हो अथवा एमाले तपाईँको वीरता हो या एमाले तपाईँ बेगर चल्दै नचल्ने हो? अनि नेकपा एमालेका नेता र कार्यकर्ताहरूले अब प्रजातन्त्र र लोकतन्त्र भनेर दुहाई नदे हुन्छ। साथीहरू, नेकपा एमालेका कार्यकर्ताहरू अब कार्यकर्ता होइनन्। नेकपा एमालेका कार्यकर्ताहरू केपी ओलीका गुलाम हुन्, केपी ओलीका झोले हुन्, टट्टु हुन्, दास हुन्, हली हुन्। नत्र स्वच्छ प्रतिस्पर्धाबाट भाग्ने पार्टी प्रजातान्त्रिक पार्टी भन्नलाई लाज लाग्दैन? प्रजातान्त्रिक पार्टी हुनलाई प्रजातान्त्रिक व्यवहार अवलम्बन गर्न सक्नुपर्छ, स्वच्छ प्रतिस्पर्धाबाट भाग्नु हुँदैन। साथीहरू, अब हेर्दै जानुहोस्, अब आउँदो दिनमा केपी ओलीले यी मदन भण्डारी र यो बहुदलीय जनवादलाई गाली गरेको सुन्नुपर्छ हामीहरूले। यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्। यी मान्छे भनेका क्षुद्र मान्छे हुन्। यिनले सानो सानो कुरालाई पनि यिनले इगो र दुश्मनीका रूपमा लिन्छन्। अब जुन विद्या भण्डारीले आज पत्रकार सम्मेलन गर्नुभयो, त्यो पत्रकार सम्मेलनलाई यिनले यति धेरै ठुलो बढाइ चढाइ गरेर अब विद्या भण्डारीका कारणले गर्दाखेरि यिनले मदन भण्डारीलाई हेर्नुहोस्, पार्टी कार्यालयबाट मदन भण्डारीका फोटा उत्रिन्छन्। अब बहुदलीय जनवादका जुन नीति र सिद्धान्तहरू छन् ती नीति र सिद्धान्तहरू उत्रिन्छन्, उतार्छन् यिनले। र यिनकै बोली र यिनकै भाषामा यिनका झोले र टट्टुहरूले ताली बजाउँछन्। आजसम्म यिनीहरूले सम्पूर्ण नेता र कार्यकर्ताहरूले मदन भण्डारीलाई भजाएर खाए, उनको नीति र सिद्धान्तलाई भजाएर खाए। त्यही उनको नीति र सिद्धान्त अनुसार चुनाव लडेर आज यिनीहरूले यो अवस्था र यो पदमा आएका छन्। तर हेर्दै जानुहोस्, अब केपी ओलीको क्षुद्रताले यति धेरै सीमा नाग्छ कि तपाईँहरू हेर्दै जानुहोस्, यो विधान अधिवेशन जुन भदौमा हुँदैछ र आगामी वर्ष यिनीहरूको महाधिवेशन हुँदैछ, यो महाधिवेशनपछि अथवा यही विधान महाधिवेशनपछि यिनी मदन भण्डारीप्रति खनिन्छन्। यिनले खनिने सङ्केत मदन भण्डारीको स्मृति सभामै दिइसकेका छन्। जबकि विद्या भण्डारी र उनकी सुपुत्री साथमै हुँदाखेरि यिनले घुमाउरो पारामा मदन भण्डारीका चारवटा श्रीमती भएको, मदन भण्डारीले सहकारी ठगी गरेको भनेर यिनले त्यतिखेरैदेखि घोषणा थालिसकेका छन्। यिनीले जो मान्छे आलोचना सहन सक्दैन त्यो मान्छे निरङ्कुश हुन्छ, त्यो मान्छेको सोच निरङ्कुश हुन्छ। यिनले पार्टीमा पढे लेखेका र योग्य मान्छे चाहँदै चाहँदैनन्। यिनलाई चाहिएको छ सानो झुन्ड जहाँ यिनका गुलाम र नोकरहरू मात्रै रहन्, नत्र पीएचडी गरेका भीम रावल आज पार्टीमा हुनुपर्ने होइन। यिनलाई पढे लेखेका र योग्य मान्छेदेखि डर लाग्छ, डर लाग्छ। पढे लेखेका मान्छेहरूले त विचारका कुरा गर्छन्, सिद्धान्तका कुरा गर्छन्। उनलाई केपी ओलीलाई विचार र सिद्धान्त केही पनि छैन। हामीहरूले त सोचेका थियौँ केपी ओलीको शैक्षिक योग्यता धेरै नभए पनि यिनले सो अध्ययन गरेर धेरै ज्ञान बटुलेका छन् जस्तो लागेको थियो। तर यिनको ज्ञान भनेको विशुद्ध आफू मालिक बन्ने र अरूलाई नोकर बनाउने, यिनको मानसिकता त्योभन्दा बढी रहेनछ। निषेधको राजनीति गरेर पार्टी चल्दैन। केपी ओलीज्यू, भोलि चुनाव आउँदैछ, यदि यही शासन व्यवस्था रह्यो भने भोलि चुनाव आउँदैछ, चुनावमा के मुखले जानुहुन्छ, कहाँ जानुहुन्छ? त्यही मदन भण्डारीको नीति र सिद्धान्त बेचेर खाएर आज भोलि चुनावमा फेरि उनकै खनी खोत्रो गएर भोट माग्न जानुहुन्छ। साथीहरू, अब यो मदन भण्डारी, स्वर्गीय मदन भण्डारी र मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवादलाई यिनीहरूले लिलाम गर्छन्, बेच्छन् बजारमा। यो केपी, हाम्रा यी केपी ओलीको नियत नै ठिक रहेनछ। ठुला ठुला कुरा गर्ने, बडा बडा कुरा गर्ने, तर ती कुरालाई पुरै नगर्ने अनि प्रजातान्त्रिक व्यवस्थामा रम्न नचाहने, आफू निरङ्कुश तन्त्र लाद्न खोज्ने नेता र कार्यकर्तामाथि अनि नेकपा एमालेका झोले र टट्टुहरू पनि यही निरङ्कुशतालाई रम्दै उनले जे भन्यो त्यसैमा ताली बजाउँदै हिँडिरहेका छन्। पार्टी कहाँ पुग्दैछ, पार्टी कहाँ जाँदैछ, कुन भड्खालामा पर्दैछ, केपी ओलीले अब पार्टीलाई रसातलमा पुर्याएर छोड्छन्। यो कुरो नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले बुझे हुन्छ। अब एमाले अब 84 सालमा यदि चुनाव भयो भने एमालेको हविगत भनेको समाजवादी पार्टी भन्दा पनि तल्लो हुन्छ। यो कुरो सबैले विचार गरे हुन्छ, बुझे हुन्छ। निषेधको राजनीति गरेर सक्षम नेताहरूलाई बाहिर निकालेर जुन आफ्ना झोले र टट्टु र आफ्नो बोलीमा बोली मिलाउनेदेखि बाहेक अरूलाई मान्छे नगन्ने अवस्थाले पार्टी चल्दैन। मदन भण्डारीलाई अब केपी ओलीले गाली गरेको हेर्नुहोस्, 2 महिना 4 महिना 6 महिना पछाडि सुन्नुपर्छ, किनकि यिनले आफ्नो विचारभन्दा अरूको विचारलाई पचाउनै सक्दैनन् र त्यसलाई दुश्मनीको रूपमा लिन्छन्, प्रतिस्पर्धा गर्न चाहँदैनन्। यो छ साथीहरू पार्टीको अवस्था, नेकपा एमालेको अवस्था। हुन त कुनै पनि पार्टीको अवस्था नेपालमा ठिक छैन। कङ्ग्रेसमा पनि त्यही अवस्था चलिरहेको छ, जुङ्गाको लडाइँ चलिरहेको छ। अब उसको पनि महाधिवेशनमा अब फेरि त्यही अवस्था छ, उता नेकपा माओवादी केन्द्रमा त्यही अवस्था छ। नेपालमा पार्टी भनेको प्रजातान्त्रिक अभ्यास देश र जनताका लागि जिम्मेदार होइन। नेपालमा पार्टी भनेको भ्रष्टाचारी, लुटेरा, बिचौलियाहरूको एउटा संरक्षण गर्ने एउटा झुन्ड मात्रै रह्यो। अब पार्टीको औकात र अस्तित्व नेपालमा सकिसक्यो। साथीहरू, नेकपा एमालेको भाग्य र भविष्य कहाँ जाँदैछ, आगामी दिनमा नेकपा एमालेमा कस्ता कस्ता द्वन्द्वहरू हुँदैछन्, पार्टी विखण्डन हुन्छ, फुट्छ या फुट्दैन, सरसल्लाह दिनुहोला साथीहरू। पुरा भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।